मानव एउटा यस्तो दुखाइ छ जसले गर्दा सामान्य पेनकिलरले पनि छुँदैन। मतलब दुखाइ यति भयानक छ कि स्कुल वा अफिस जानै सकिँदैन, बान्ता हुन थाल्छ।
हजुर, अनि ओछ्यानबाट उठ्न पनि असम्भव जस्तै हुन्छ नि।
हो, एकदम। तर समाजले चाहिँ सजिलै भनिदिन्छ नि, तातो पानी खाऊ र सहेर बस, यो त महिलाहरूको शरीरको सामान्य कुरा हो भनेर।
जुन एकदमै गलत धारणा हो।
एक्ज्याक्टली। आज हामी यसै विषयलाई लिएर एउटा गहिरो अध्ययन गर्दैछौँ र महिनावारीको अत्यधिक दुखाइलाई सामान्य भनेर बेवास्ता गर्ने यो खतरनाक भ्रमलाई पूर्ण रूपमा तोड्दैछौँ।
हजुर, यो एकदमै जरुरी विषय हो।
आजको यो गहिरो छलफलमा हामीसँग स्रोत सामग्रीको रूपमा नर्स अनु न्यौपानेसँग गरिएको एउटा अत्यन्तै महत्त्वपूर्ण अन्तर्वार्ता छ।
जसले धेरै कुरा स्पष्ट पारेको छ।
हो नि, र हाम्रो मुख्य उद्देश्य भनेकै महिनावारीको कुन स्तरको दुखाइ साँच्चै नै जैविक रूपमा सामान्य हो र कुन दुखाइले शरीरभित्र गम्भीर सङ्कट आएको छ भन्ने देखाउँछ भनेर बुझ्नु हो।
मतलब भविष्यको प्रजनन क्षमता अर्थात् फर्टिलिटीमा गम्भीर असर पर्ने खतरनाक संकेत कसरी चिन्ने भन्ने कुरा।
हो, त्यही कुरा। अब यसलाई अलि विस्तृत रूपमा बुझौँ। खै मलाई त अचम्म लाग्छ, आखिर शरीरले हरेक महिना यति धेरै शारीरिक प्रक्रिया किन पूरा गर्नुपर्छ अनि त्यसले किन दुखाइ निम्त्याउँछ? यो प्रक्रियाको पछाडि वास्तवमा कस्तो विज्ञान लुकेको छ त?
अब यसलाई बुझ्नको लागि नि हामीले शरीरको भित्री मेकानिजम र पाठेघर, जसलाई हामी युट्रस भन्छौँ, त्यसको प्राकृतिक काम गराइलाई हेर्नुपर्छ। पाठेघर एउटा मांसपेशीले बनेको थैलो हो। हरेक महिना यसले सम्भावित गर्भधारणको लागि एउटा तयारी गर्छ।
भित्रको तयारी।
हजुर, यो तयारी भनेको नि पाठेघरको भित्री तहमा रगत र पोषणले भरिएको एउटा बाक्लो लाइनिङ बनाउनु हो। यदि गर्भधारण भयो भने भ्रूण यही तहमा आएर बस्छ र हुर्कन्छ।
ओके, तर गर्भधारण भएन भने नि?
जब गर्भधारण हुँदैन, शरीरलाई त्यो बाक्लो तहको कुनै आवश्यकता नै पर्दैन नि त। अब शरीरले त्यो अनावश्यक तहलाई बाहिर निकाल्नु पर्ने हुन्छ।
आफै त झरेर जाँदैन होला त्यो।
एकदम। त्यसलाई उप्काएर बाहिर धकेल्नको लागि पाठेघर जोडले खुम्चिने र फुक्ने गर्छ, जसलाई हामी कन्ट्र्याक्सन भन्छौँ।
हजुर।
यो खुम्चिने प्रक्रिया गराउन शरीरले प्रोस्टाग्ल्यान्डिन नामको एउटा रसायन उत्पादन गर्छ।
ओहो, अनि त्यसले दुख्ने हो?
जब पाठेघर जोडले खुम्चिन्छ, त्यसले केही समयको लागि पाठेघरका रक्तनलीहरूमा अक्सिजनको प्रवाह रोकिदिन्छ। अक्सिजनको कमी र मांसपेशीको लगातारको कडा मेहनत, यी दुई कुराले गर्दा नै तल्लो पेट र ढाडमा क्राम्स वा दुखाइ महसुस हुन्छ।
ए, यसलाई त एउटा घर सफा गर्ने प्रक्रिया जस्तै सोचौँ न। मानौ हरेक महिना एउटा कोठामा एकदमै महँगो र बाक्लो वालपेपर लगाइन्छ।
हजुर, राम्रो उदाहरण हो यो।
होइन त? यो सोचेर कि त्यहाँ कोही अति विशिष्ट पाहुना आउँदैछ, तर पाहुना नआएपछि त्यो वालपेपर त्यत्तिकै छोड्न त मिल्दैन।
मिल्दै मिल्दैन।
त्यसलाई पुरै उप्काएर फाल्नुपर्ने हुन्छ। शरीरका मांसपेशीहरू अर्थात् भित्ताहरू आफैले त्यो भित्री फोहोर वा वालपेपर उप्काउन एकदमै कडा मेहनत गरिरहेका हुन्छन्।
एक्ज्याक्टली।
यो प्रक्रियामा मांसपेशीहरू निरन्तर खुम्चिँदा स्वाभाविक रूपमै थकान र दुखाइ महसुस हुनु त खै स्वाभाविक नै देखियो नि।
हो नि, त्यो वालपेपर उप्काउने प्रक्रियामा हल्का दुखाइ हुनु एकदमै प्राकृतिक हो, किनकि शरीरले साँच्चै नै शारीरिक श्रम गरिरहेको छ नि त। नर्स अनुले पनि स्रोत सामग्रीमा यो कुरा प्रष्ट पार्नु भएको छ। हल्का दुखाइ हुनु, तातो पानीको थैलीले सेक्दा वा सामान्य आराम गर्दा त्यो कम हुनु सामान्य हो।
तर समस्या कहाँनिर आउँछ भने नि?
समस्या त्यति बेला सुरु हुन्छ जब यो दुखाइलाई मापन गर्ने हाम्रो तराजु बिग्रिन्छ।
हो।
यदि दुखाइ यति तीव्र छ कि त्यसले दैनिक जीवन नै ठप्प पार्छ, मानिस ओछ्यानबाट उठ्नै सक्दैन, अनि सामान्य पेनकिलरले त्यो दुखाइलाई छुन पनि सक्दैन भने?
भने त्यो सामान्य वालपेपर उप्काउने काम मात्र होइन।
पटक्कै होइन। यो भनेको शरीरले कुनै ठूलो आन्तरिक समस्याको बारेमा इमर्जेन्सी अलार्म बजाइरहेको अवस्था हो। यस्तो दुखाइ सहेर बस्नुपर्ने कुरा हुँदै होइन।
यदि त्यो अत्यधिक दुखाइ सामान्य मांसपेशीको काम मात्र होइन भने शरीरभित्र वास्तवमा के गडबड भइरहेको हुन्छ त?
भित्र पक्कै केही भएको हुन्छ।
मतलब यदि पेनकिलरले पनि काम गरिरहेको छैन भने त्यहाँ पक्कै पनि कुनै गहिरो समस्या लुकेको हुनुपर्छ जसले त्यो अलार्म बजाइरहेको छ नि।
एकदम सही प्रश्न। यहाँ रोचक कुरा के छ भने अत्यधिक दुखाइको पछाडि लुकेको सबैभन्दा ठूलो र खतरनाक कारणलाई चिकित्सा भाषामा इन्डोमेट्रियोसिस भनिन्छ।
इन्डोमेट्रियोसिस।
हजुर।
अघि हामीले पाठेघरभित्र बन्ने जुन बाक्लो तह वा वालपेपरको कुरा गर्यौं नि, त्यसलाई इन्डोमेट्रियम भनिन्छ।
ठिक छ।
इन्डोमेट्रियोसिस यस्तो डरलाग्दो अवस्था हो जहाँ यो इन्डोमेट्रियमको टिस्यु पाठेघरको भित्री भागमा मात्र नभएर पाठेघरभन्दा बाहिर पनि बढ्न थाल्छ।
बाहिर? एकछिन, म यहाँनिर यसलाई अझै स्पष्टसँग बुझ्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
यसलाई यसरी हेरौँ, मानौ हामीले एउटा विशेष फूलको बिउ बगैँचाको माटोमा छरेका थियौँ जहाँ त्यो हुर्कनु पर्थ्यो, मतलब पाठेघरभित्र।
एकदम।
तर हावाले उडाएर त्यो बिउ कङ्क्रिटको बाटोमा वा घरको पानी बग्ने पाइपमा, जसलाई फ्यालोपियन ट्युब मानौ, त्यहाँ लगेर खसालिदियो र त्यो त्यहीँ उम्रिन थाल्यो।
हजुर, ठ्याक्कै त्यही हो प्रक्रिया।
तर मेरो प्रश्न के हो भने नि, यदि यो टिस्यु पाठेघरको बाहिर कङ्क्रिटमा बढिरहेको छ भने यसले पाठेघरको भित्र हुने मुख्य गर्भधारण प्रक्रियालाई चाहिँ कसरी सिधै अवरोध पुर्याउँछ त?
अब हेर्नुहोस् है, त्यो बिउ कङ्क्रिटमा उम्रिनु आफैमा एउटा समस्या त हो, तर त्यसले निम्त्याउने जैविक विपत्ति अझै गम्भीर छ।
कसरी?
यहाँ के हुन्छ भने पाठेघर बाहिर पुगेको त्यो टिस्युले पनि हरेक महिना शरीरको हर्मोनल संकेतलाई त्यसरी नै मान्छ जसरी पाठेघरभित्रको टिस्युले मान्छ।
ओहो, भनेपछि बाहिर पनि महिनावारी हुन्छ।
एक्ज्याक्टली। महिनावारीको बेला बाहिरको त्यो टिस्यु पनि बाक्लो हुन्छ, फुट्छ र रगत बग्न थाल्छ।
तर पाठेघरभित्रको रगत त योनि मार्ग हुँदै शरीर बाहिर निस्कन्छ नि, बाहिरको रगत नि?
हो, मुख्य समस्या नि यही हो। बाहिर अन्य अङ्गमा टाँसिएर फुटेको त्यो रगत बाहिर निस्कने कुनै बाटो नै हुँदैन। त्यो रगत शरीरभित्रै जम्मा हुन्छ, त्यहीँ फस्छ।
बाफ्रे।
अनि जब यसरी रगत र पुरानो टिस्यु शरीरभित्रै थुनिन्छ, शरीरको प्रतिरक्षा प्रणालीले त्यसलाई बाहिरी आक्रमणकारी ठान्छ र त्यहाँ निरन्तर आक्रमण गर्न थाल्छ।
भनेपछि सुन्निने भयो।
हजुर, त्यसले गर्दा त्यस क्षेत्रमा गम्भीर सुन्निने समस्या अर्थात् इन्फ्लेमेसन हुन्छ र बिस्तारै त्यहाँ कडा दागहरू, जसलाई स्कार टिस्यु भनिन्छ, त्यो बन्न थाल्छन्।
अनि त्यसले फ्यालोपियन ट्युबलाई ब्लक गरिदिन्छ?
एकदम, सिधै ब्लक गरिदिन्छ, जसले गर्दा अण्डाशयबाट निस्किएको अण्डा पाठेघरसम्म पुग्नै पाउँदैन। शरीरभित्रको यो निरन्तरको युद्ध र सुन्निने प्रक्रियाले गर्दा गर्भधारणको लागि आवश्यक पर्ने शान्त र स्वस्थ वातावरण पूर्ण रूपमा नष्ट हुन्छ।
यो साँच्चै नै आङ सिरिङ्ग हुने कुरा हो।
हो नि।
शरीरभित्रै रगत बग्ने तर बाहिर निस्कने बाटो नहुने। त्यसैले त्यो दुखाइ पेन किलरले निको नपारेको रहेछ, किनकि त्यहाँ भित्र त भयानक युद्ध पो चलिरहेको रहेछ त।
एक्ज्याक्टली।
यसको मतलब अत्यधिक दुखाइ केवल दुखाइ मात्रै रहेनछ, त्यो त भित्र भइरहेको भौतिक अवरोधको संकेत पो रहेछ।
हजुर, 100%।
अब स्रोत सामग्रीले अर्को एउटा कुरा पनि औँल्याइएको छ, अनियमित महिनावारी।
Irregular periods.
हो, अहिले भर्खर हामीले एन्डोमेट्रियोसिसले गर्ने भौतिक ब्लकेजको कुरा गर्यौं, तर यदि कसैको महिनावारीको समय नै अनियमित छ भने त्यो समयको गडबडीले चाहिँ कसरी प्रजनन क्षमतालाई असर गर्छ त?
अब यो अनियमित महिनावारी अर्को ठूलो खतरनाक संकेत हो, जसले अक्सर पीसीओएस जस्ता समस्या वा गम्भीर हर्मोनल असन्तुलनलाई इसारा गरिरहेको हुन्छ।
पीसीओएस मतलब पोलिसिस्टिक ओभरी सिन्ड्रोम, होइन त?
हजुर, यसको आन्तरिक मेकानिजम बुझ्न एकदमै जरुरी छ। सामान्य अवस्थामा मस्तिष्कले अण्डाशयलाई एउटा सन्देश पठाउँछ, जसले गर्दा हरेक महिना एउटा परिपक्व अण्डा निस्कन्छ।
जसलाई ओभ्युलेसन भनिन्छ।
मस्तिष्क र अण्डाशय बीचको सञ्चारलाई पूर्ण रूपमा अवरोध गरिदिन्छ। परिणामस्वरूप अण्डाशयभित्र अण्डाहरू त बन्छन्, तर ती पूर्ण रूपमा परिपक्व भएर बाहिर निस्कन पाउँदैनन्।
ए, भित्रै अड्किन्छन्।
ती साना साना पानीका फोका वा सिस्टको रूपमा अण्डाशयमै अड्किएर बस्छन्।
अनि जब अन्डा नै निस्कँदैन तब गर्भधारण हुने कुरै भएन।
हो नि।
तर यसले महिनावारीको चक्रलाई चाहिँ कसरी अनियमित बनाउँछ त? मतलब महिनावारी नै नहुने हो र?
अब खासमा के हुन्छ भने नि, जब ओभुलेसन हुँदैन, शरीरले प्रोजेस्टेरोन नामको हर्मोन उत्पादन गर्न सक्दैन। यो त्यही हर्मोन हो जसले पाठेघरलाई ल अब पुरानो लाइनिङलाई बाहिर फाल भनेर निर्देशन दिन्छ।
ए, भनेपछि कमान्डै नहुने भयो।
एकदम। प्रोजेस्टेरोन नभएपछि पाठेघरको त्यो भित्री तहलाई कहिले बाहिर निस्कने भन्ने नै थाहा हुँदैन। त्यसैले महिनावारी महिनौसम्म रोकिने वा हुँदा अत्यधिक रक्तस्राव हुने हुन्छ।
ओहो।
गर्भधारणको लागि समयमै र स्वस्थ अन्डा निस्कनु पहिलो शर्त हो नि त।
तर अन्डा नै निस्कने प्रक्रिया अनिश्चित भएपछि प्राकृतिक रूपमा आमा बन्ने सम्भावना एकदमै न्यून हुन पुग्छ।
साँच्चै यो केवल शरीरको भित्री अङ्गको मात्र समस्या रहेन।
पक्कै पनि।
जब शरीरले यति धेरै शारीरिक पीडा सहन्छ र भित्र यस्ता होर्मोनल अनिश्चितताहरू चलिरहेका हुन्छन् नि, यसको असर सोझै हाम्रो दिमाग र भावनामा पर्न जान्छ।
एकदम गहिरो असर पर्छ।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ, किनकि हामी अक्सर शारीरिक दुखाइलाई शरीरमै सीमित राख्न खोज्छौँ, त्यसलाई केवल एउटा अङ्गको दुखाइ मान्छौँ, तर त्यसको मनोवैज्ञानिक र मानसिक प्रभाव कति गहिरो हुन्छ भन्ने कुरालाई पूर्ण रूपमा बेवास्ता गर्छौँ नि त, होइन र?
हजुर, स्रोत सामग्रीमा नर्स अनुले यो मौन बोझको बारेमा गहिरो विश्लेषण गर्नुभएको छ। जब हरेक महिना असह्य दुखाइको सामना गर्नुपर्छ, त्यो दुखाइले व्यक्तिमा क्रोनिक स्ट्रेस पैदा गर्छ। महिनावारी सुरु हुनुभन्दा हप्ता दिन अगाडि नै अब फेरि त्यही नरक जस्तो दुखाइ सहनुपर्छ भन्ने डरले एन्जाइटी बढाउँछ।
एकदम। स्कुल वा अफिस छुट्छ, महत्त्वपूर्ण कामहरू रोकिन्छन्।
हो नि, यसले जीवनमा एक प्रकारको असहायपन वा निराशा ल्याउँछ। तर सबैभन्दा ठूलो मनोवैज्ञानिक त्रास तब सुरु हुन्छ जब व्यक्तिले महसुस गर्छ कि यो दुखाइले भविष्यमा आमा बन्ने क्षमतामाथि नै प्रश्नचिन्ह खडा गरिरहेको छ।
ओहो, त्यो त एकदमै ठूलो ट्रमा हो।
हजुर, भविष्यमा बच्चा जन्माउन नसकिने हो कि भन्ने गहिरो डरले मानिसलाई भित्रभित्रै खाइरहेको हुन्छ।
र मलाई लाग्छ यो केवल मनको डर मात्र होइन नि, यसको आफ्नै छुट्टै जैविक चक्र छ जस्तो मलाई लाग्छ।
कसरी?
मतलब जब हामी यति धेरै तनावमा हुन्छौँ, शरीरले कर्टिजल जस्ता स्ट्रेस हर्मोनहरू बढाउँछ। र मैले कतै पढेको थिएँ कि उच्च कर्टिजलले हाम्रो समग्र हर्मोनल प्रणालीलाई नै बिगार्छ।
एक्ज्याक्टली।
अर्थात् शारीरिक दुखाइले मानसिक तनाव बढायो, अनि त्यो मानसिक तनावले हर्मोन बिगारेर फेरि शारीरिक दुखाइलाई अझै जटिल बनायो। यो त एउटा कहिल्यै नसकिने दुष्चक्र जस्तै भयो नि।
यसलाई समग्र रूपमा हेर्दा ठ्याक्कै त्यही दुष्चक्र देखिन्छ। मानसिक स्वास्थ्य र हर्मोनल स्वास्थ्य एकअर्कासँग गहिरो रूपमा जोडिएका छन्। तर यति मात्र होइन नि, शरीर यसरी निरन्तर तनाव र दुखाइमा रहँदा यसको प्रतिरक्षा प्रणाली पनि कमजोर हुँदै जान्छ, जसले गर्दा शरीर अर्को एउटा डरलाग्दो अवस्थाको शिकार हुन सक्छ।
अर्को पनि के हो त्यो?
जसलाई हामी संक्रमण वा इन्फेक्सन भन्छौँ। स्रोत सामग्रीले स्पष्ट पारेको छ कि सबै अत्यधिक दुखाइ इन्डोमेट्रियोसिस वा पीसीओएस मात्र हुँदैनन्। कतिपय अवस्थामा यो पेल्भिक डिजिज वा पीआईडीको संकेत पनि हुन सक्छ।
ए, अघि हामीले पाठेघर बाहिर टिस्यु बढ्ने कुरा गर्यौं, हर्मोनको कुरा गर्यौं, तर यो इन्फेक्सनको दुखाइ चाहिँ सामान्य क्राम्प्सभन्दा कसरी फरक हुन्छ त?
यसको एकदमै फरक लक्षणहरू हुन्छन्।
मतलब एउटा सामान्य मान्छेले आफ्नो दुखाइ हर्मोनल हो कि इन्फेक्सनको कारणले हो भनेर कसरी थाहा पाउने?
यसका केही एकदमै स्पष्ट रेड फ्ल्याग्स वा चेतावनीका संकेतहरू हुन्छन्। यदि पेल्भिक क्षेत्रमा निरन्तर र अत्यधिक दुखाइ भइरहेको छ र त्यसको साथसाथै शरीरमा ज्वरो आइरहेको छ भने।
ज्वरो?
हजुर, ज्वरो। त्यो सामान्य क्राम्प्स हुँदै होइन। ज्वरो आउनुको वैज्ञानिक अर्थ के हो भने शरीरभित्र कुनै बाहिरी ब्याक्टेरिया वा भाइरस पसेको छ र शरीरको प्रतिरक्षा प्रणाली त्यसलाई मार्नको लागि आफ्नो तापक्रम बढाइरहेको छ।
ओहो!
यसबाहेक योनिबाट अस्वाभाविक स्राव हुने र त्यसबाट नराम्रो गन्ध आउने जस्ता लक्षणहरू देखिएमा त्यो संक्रमण फैलिसकेको संकेत हो।
यो त एकदमै खतरनाक अवस्था हो।
एकदम। यस्तो संक्रमणले फ्यालोपियन ट्युब र पाठेघरलाई भित्रैबाट गलाएर स्थायी रूपमा क्षति पुर्याउन सक्छ। यदि समयमै यसको एन्टिबायोटिक उपचार गरिएन भने यसले प्रजनन अङ्गहरूलाई सधैँको लागि काम नलाग्ने बनाइदिन सक्छ।
बाफ्रे। त्यसो भए यसको समग्र अर्थ के हो त? यति धेरै सम्भावित जोखिमहरू, डरलाग्दा आन्तरिक युद्धहरू र गम्भीर परिणामहरू थाहा पाइसकेपछि नि यसबाट बच्न र आफ्नो शरीरमाथि आफ्नो नियन्त्रण कायम राख्न के गर्न सकिन्छ त?
यसमा मुख्य कुरा
मतलब स्रोत सामग्रीले समाधानको रूपमा के कुरामा जोड दिएको छ?
यसको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको नि आफ्नो शरीरले दिइरहेको संकेतलाई बेवास्ता नगर्नु र दुखाइ सहेर बस्ने बानी छोड्नु हो। प्रजनन क्षमता बचाउने केही स्पष्ट र व्यवहारिक उपायहरू छन्। सबैभन्दा पहिला त आफ्नो महिनावारीको चक्र ट्र्याक गर्ने बानी बसाउनुपर्छ।
रेकर्ड राख्ने?
हजुर, महिनावारी कहिले सुरु भयो, कति दिन चल्यो, रक्तस्राव कति भयो र कुन स्तरको दुखाइ भयो, यी सबै कुराको रेकर्ड राख्नुपर्छ। यसले गर्दा डाक्टरलाई समस्याको जड पत्ता लगाउन धेरै सजिलो हुन्छ नि।
एकदम सही।
अर्को कुरा, स्वस्थ खानपान र तनाव व्यवस्थापनले हर्मोन सन्तुलनमा मद्दत गर्छ भन्ने कुरालाई पनि बिर्सनु हुँदैन।
तर खै, एउटा व्यावहारिक कुरा गरौँ न।
हजुर, भन्नुहोस्।
मानौ रातको 2 बजे कसैलाई पेटमा सहनै नसक्ने दुखाइ भइरहेको छ। यस्तो बेलामा उसले डाक्टर खोज्न जाने कुरा त भएन। ऊ त फार्मेसीबाट ल्याएको पेनकिलर नै खान्छ नि, होइन र?
ह, त्यो त स्वाभाविक हो।
तर स्रोत सामग्रीले आफू खुसी औषधि खाने बानीलाई खतरनाक भनेको छ। कि त्यसरी रातको समयमा दुखाइ कम गर्न औषधि खाने हुँदैन भन्ने यसको अर्थ हो त?
होइन, यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने नि, तत्कालको असह्य दुखाइ कम गर्न कहिलेकाहीँ औषधि खानु र मेरो दुखाइको समाधानै यही औषधि हो भनेर हरेक महिना आफै औषधि किनेर खानुमा धेरै ठूलो फरक छ।
ए, भनेपछि सधैँ आफै डाक्टर बन्नु भएन।
एक्ज्याक्टली। आफू खुसी औषधि खानु भनेको घरमा फायर अलार्म बजिरहेको बेला आगो निभाउनुको सट्टा त्यो अलार्मको तार काटिदिनु जस्तै हो।
ओहो, क्या गजबको उदाहरण।
होइन त? तपाईँले तार काट्नुभयो, आवाज त बन्द भयो, तपाईँलाई एकछिन शान्ति पनि मिल्यो, तर भित्रभित्रै घर जलिरहेकै हुन्छ। महिनाभरिको दुखाइमा सधैँ पेनकिलर खानु भनेको त्यही अलार्म बन्द गर्नु हो। भित्र एन्डोमेट्रियोसिसले वा इन्फेक्सनले प्रजनन अङ्गहरूलाई नष्ट गरिरहेको हुन सक्छ।
एकदम सही।
त्यसैले तत्कालको लागि औषधि खाए पनि त्यसको भोलिपल्टै गएर दुखाइको रुट कज अर्थात् मुख्य कारण पत्ता लगाउन डाक्टरलाई भेट्नु अनिवार्य छ।
पक्कै पनि।
म आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण कुरा अर्थात् रेड फ्ल्याग्सलाई फेरि एकपटक संक्षेपमा राख्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
यदि सहन नसकिने दुखाइ छ, दुखाइ कम गर्ने औषधिले काम गरिरहेको छैन, महिनावारी महिनौसम्म अनियमित छ, गर्भधारणमा समस्या भइरहेको छ, दुखाइको साथमा ज्वरो वा अस्वाभाविक स्राव छ र अत्यधिक रक्तस्राव भइरहेको छ भने यी लक्षणहरूलाई कहिले पनि सामान्य नमान्नुहोस्।
एकदम।
यस्तो अवस्थामा एक मिनेट पनि ढिला नगरी डाक्टरको सल्लाह लिनुपर्छ। सही समयमा गरिएको सही उपचारले मात्रै भविष्यको प्रजनन क्षमतालाई सुरक्षित राख्न सक्छ।
सन्देश दिएको छ। महिनावारीको अत्यधिक दुखाइलाई सामान्य भनेर सहेर बस्नु हुँदैन।
एकदम।
दुखाइ एउटा भाषा हो नि, जसको माध्यमबाट शरीरले हामीसँग कुरा गरिरहेको हुन्छ। जब शरीरले यति ठूलो स्वरमा चिच्याएर भित्र केही गडबड छ भनिरहेको छ भने हामीले त्यसलाई सुन्नै पर्छ।
हजुर, सुन्नै पर्छ।
बेवास्ता गर्नु भनेको आफ्नो भविष्यको स्वास्थ्य र प्रजनन क्षमतामाथि जुवा खेल्नु जस्तै हो। आज हामीले थाहा पायौं कि अत्यधिक दुखाइ भनेको केवल मांसपेशीको थकान मात्र होइन।
पटक्कै होइन।
यो शरीरभित्र चलिरहेको गम्भीर लडाई, हर्मोनको असन्तुलन वा खतरनाक संक्रमणको संकेत हुन सक्छ। यसले मानसिक तनाव बढाउँछ र त्यो तनावले शरीरलाई झन कमजोर बनाउँछ।
हो नि।
त्यसो भए कार्यक्रमको अन्त्यमा यसलाई एउटा फरक दृष्टिकोणबाट हेरौँ न।
हजुर।
यदि समाजले वर्षौंदेखि महिलाको दुखाइ सामान्य हो भनेर यसलाई लुकाउन सिकाउनुको सट्टा शरीरले दिने यी सुरुवाती संकेतहरूलाई मानिसको रक्तचाप वा मुटुको धड्कन जस्तै महत्त्वपूर्ण मानेर बेलैमा सुन्ने र उपचार गर्ने परिपाटी बसालेको भए समग्र मानव स्वास्थ्य प्रणालीमै कति ठूलो र सकारात्मक परिवर्तन आउन सक्थ्यो होला।
ओहो, साँच्चै धेरै ठूलो परिवर्तन आउँथ्यो।
होइन त? कति धेरै महिलाहरूले शारीरिक पीडा र भविष्यमा आमा बन्न नसक्ने मानसिक त्रासबाट मुक्ति पाउँथे होलान्।
पक्कै पनि यो एकदमै गहिरो कुरा हो।
यही विचारणीय र गहिरो प्रश्नका साथ हामी आजको यस विस्तृत अध्ययनको अन्त्यमा आइपुगेका छौं। हामीलाई सुन्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को यस्तै महत्त्वपूर्ण विषयमा गहिरो छलफलका साथ भेट्ने नै छौं।